गर्मी महिनामा बढी जिउ कमिला आउँछ र जङ्गलमा हिँड्दाखेरि त जुन कमिला नि जहिले पनि भेट्छ।
हजुर, धेरै चाहिँ गर्मी महिनामा हामीले पाउँछ होइन। र आज
जहाँ पनि पाउने भनेको घरमा यताउति वरिपरि पाउने भनेको गर्मी महिनामा जिउ कमिला पाउँछ।
गर्मी महिनामा चाहिँ हामीले धेरै कमिलाहरू चाहिँ बाहिर निस्केको देख्छौँ, अरू अरू सिजनमा भन्दा गर्मी महिना।
तर जुन सिजनमा जङ्गलमा हिँड्दाखेरि त जुन बेला पनि भेट्छ।
जङ्गलमा त जुन सिजनमा पनि हुन्छ, तर पनि घरमा चाहिँ उनीहरूलाई हामीले प्रायः गर्मी महिनामा देख्छौँ। यो भर्खर जन्मेको थियो त्यतिखेर घरमा पुरै कमिला आएर एकदमै सताउँथ्यो। त्यही भएर मलाई पनि याद भयो कि गर्मी महिनामा अरू महिनाभन्दा चाहिँ गर्मी महिनामा चाहिँ धेरै कमिलाहरू आउँदो रहेछ भनेर। र आज चाहिँ हामीले कमिलाको बारेमा चाहिँ हामीले धेरै दिन दिनै देखेका छौँ कमिलालाई, तर पनि त्यस्तो चिजहरू म भन्न गइरहेको छु कि त्यो थाहा हामीहरूलाई थाहा नहुन सक्छ। कमिला चाहिँ उनीहरू कहिले पनि सुत्दैनन् रे। तपाईँहरूलाई थाहा थियो यो कुरा? तपाईँहरूले कमिलालाई यसो हेर्नुभयो भने सुतेर बसेको, नचली बसेको देख्नुभएको छ? उनीहरू जहिले पनि हिँडिरहेको हुन्छ, उनीहरू आफ्नो काममा व्यस्त भइरहेको हुन्छ, तर उनीहरू कहिले सुतेको देख्नुभएको छ?
जस्तै सुत्नु त त्यो हेर्ने फुर्सदै छैन, तर सुत्नलाई चाहिँ सुत्छ।
होइन, सुत्नलाई सुत्छ भन्नाले अब
त्यो उत्तर बटा सुत्दैन, उत्तर बटा सुत्दैन, तर एकै ठाउँमा बसिरहन्छ।
त्यो उनीहरूको जहिले
माछो ढुङ्गामा टाँसिएर बस्छ नि, त्यस्तै नै बस्छ।
होइन, उनीहरू कहिले पनि सुत्दैन। तपाईँहरूले जहिले त्यो रेस्ट
माछो नै सुत्दैन नि, त्यो कमिला पनि त्यो ढुङ्गामा टाँसिएर मात्र बस्छ, त्यो सुतेको नसुतेको थाहा हुन्न।
हो त्यस्तै। हजुर। अनि चाहिँ उनीहरू चाहिँ सपोज मानौँ कि तपाईँहरूलाई चाहिँ केही घाउ भइरहेको छ हातमा होइन, अनि तपाईँहरूकोसँग केही छैन, एकदम जङ्गलमा हुनुहुन्छ र जङ्गलमा 3-4 दिनसम्म बस्नु परेको छ या एक हप्ता एक महिना बस्नु परेको छ, अनि केही छैन भने चाहिँ तपाईँले त्यो घाउमा चाहिँ कमिलालाई लिएर राखिदिनु भयो भने चाहिँ त्यो घाउ आफै त्यो यस्तो भएको छ भने चाहिँ आफै जोडिँदै आउँछ अरे। त्यो कमिलासँग त्यस्तो पावर हुन्छ अरे। त्यही भएर चाहिँ यो पनि जानिराखौँ होइन। केही छैन तपाईँहरूसँग कुनै मेडिकल उपायहरू केही पनि छैन, तर एकदम ठुलो घाउ भयो भने चाहिँ कमिलासँग त्यस्तो तत्त्व हुन्छ अरे, जसले गर्दा चाहिँ त्यो दुई भाग भएको त्यो स्किन हुन्छ नि, छालालाई चाहिँ जोड्ने काम चाहिँ कमिलाले गर्दछ। र उनीहरूले चाहिँ सिलाउने काम गर्छ।
सिलाउने काम गर्यो क्या,
र उनीहरूले चाहिँ आफ्नो साथी मरेको छ या कुनै अब हामीले किल्चेर मार्यौँ भने चाहिँ त्यो साथीलाई चाहिँ बोकेर एक ठाउँमा फ्याल्ने काम पनि सबै कमिला मिलेर चाहिँ त्यो साथीलाई बोकेर फ्याल्ने काम गर्दछ अरे।
खान्छन् होला,
खाँदैनन्,
तर खान्छन् होला,
खान चाहिँ मलाई थाहा छैन, तर तिनीहरूले चाहिँ आफ्नो साथी त्यस्तो मरेको छ भने चाहिँ एक साइडमा एउटा ठाउँमा लगेर सबैजना मिलेर एक ठाउँमा लगेर फ्याल्ने काम गर्दछ।
तर खान्छन्।
र उनीहरू चाहिँ जब नयाँ कमिला जन्म हुन्छ उनीहरूले चाहिँ आफ्नो त्यो नयाँ कमिलालाई चाहिँ सिकाउने काम गर्दछन्। अब हामी चाहिँ यसरी हिँड्नुपर्छ, हामीले यसरी खाना जम्मा गर्नुपर्छ, हामी यसरी काम गर्नुपर्छ, सबैसँग मिलेर यसरी काम गर्नुपर्छ भनेर चाहिँ आफ्नो त्यो नयाँ जन्मेको कमिलाहरूलाई चाहिँ आफूभन्दा सानो कमिलालाई चाहिँ त्यसरी सिकाउँदछन्। आफ्नो तपाईँहरूलाई थाहा छ एउटा कमिलाले कति, एउटा त होइन 3-4वटा कमिला भनौँ न, कति ठुलो ठुलो त्यो भातको सिताहरू बोकेर लगेको देख्नुभएको छ? आफ्नो ओजनभन्दा चाहिँ 50 गुणा भन्दा 50 पटक धेरै होइन, 50 पटक धेरै त्यो कमिलाले ओजन उठाउन सक्छन् रे, त्यति बलिया हुन्छन् रे।
त्यही त
र कमिलाका चाहिँ दुईवटा पेट हुन्छ,
मौका परे मान्छेलाई पनि बोकेर ल्याइदिन्छन् धेरै कमिला भएर।
धेरै त्यस्तो बलिया 50 गुणा। अब उनीहरूले चाहिँ 1 ग्रामको हुन्छ भने 50 ग्रामको ओजन चाहिँ उनीहरूले बोक्न सक्छन् रे। भनेपछि आफै बुझ्नुहोस् कति बलियो कमिला हुन्छ भनेर। दुईवटा पेट हुन्छ कमिलाको चाहिँ, दुईवटा पेट हुन्छ अरे। एउटा चाहिँ आफूले खाएर चाहिँ आफ्नो लागि हुन्छ भने अर्को पेटमा चाहिँ भएको खानाहरू चाहिँ अरूलाई दिनको लागि चाहिँ त्यो राख्छन् रे त्यसरी। त्यही भएर चाहिँ कमिलाको दुईवटा पेट हुन्छन्। बुझ्नुभयो? थाहा थियो तपाईँहरूलाई?
अँ, थाहै थिएन।
हामीहरूले चाहिँ दिनदिनै
जस्तो चराहरूले चाहिँ दुईवटा पेट हुन्छ नि, खान्छ, अनि त्यसपछि आएर चाहिँ आफ्नो छाउराहरूलाई पनि ओकालेर दिन्छ नि, त्यस्तै केही सिस्टम होला।
हजुर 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 हजुर। अनि हामी हेर्नेछौँ बाइबलबाट परमेश्वरले चाहिँ यो कमिलाको बारेमा चाहिँ के भन्नुभएको छ भनेर हामी हेर्नेछौँ। हितोपदेशको 6 अध्यायको 6देखि 8सम्म। र म पढिदिन्छु, पाउनुभयो सबैजनाले?
6 अध्यायको
6देखि 8सम्म। हे अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम या शासक हुँदैन। तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुराको सञ्चय गर्छ। परमेश्वरले चाहिँ हामीहरूलाई के भन्नुभएको छ? अल्छे भन्नुभएको छ। किनभने एउटा कमिला मान्छेलाई चाहिँ परमेश्वरले आफ्नो सृष्टिमा, आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। कमिला त एउटा विवेकशील बनाउनु भयो मान्छेलाई। कमिला त धेरै तलको आफै उत्पादन भन्नाले पनि कमिलालाई त त्यस्तो विशेष गरी जस्तो मान्छेलाई सृष्टि गर्नुभएको थियो त्यस्तो गरेर विशेष गरी त सृष्टि गर्नु भएन।
उत्पादन हुन्छ आफै।
तर आज चाहिँ हाम्रो यस्तो अवस्था आएको छ कि हामीले कमिलाबाट चाहिँ हामीले सिक्नुपर्ने अवस्था आएको छ। किनभने कमिलाहरू के हुन्छन् त? एकदमै एकदमै मेहनती हुन्छन्। तपाईँहरूले उनीहरू, मैले भनिसकेँ, उनीहरू कहिले सुत्दैनन्। उनीहरू एकजुट भएर एउटा लाइन बनाएर आफ्नो आफ्नो के गोल हो, उनीहरूको टार्गेट भनेको के हो भने खाना कसरी जम्मा गर्ने भनेको उनीहरूको टार्गेट हो। त्यो टार्गेटमा चाहिँ उनीहरू एउटै लाइन बनाएर जेसुकै झरी लागोस्, गर्मी होस्, जाडोमा त उनीहरू निक्लिँदैन, तर गर्मीको समयमा चाहिँ के हुन्छ, उनीहरू आफ्नो त्यो टार्गेटलाई चाहिँ काममा लागिरहन्छन् आफ्नो।
काममा लागिरहन्छ क्या है। मान्छे हुन्थ्यो भने चारजना हुन्थ्यो भने चार ठाउँमा चारवटा फोन खेलेर बस्थ्यो भने, तर कमिला चाहिँ त्यसो गर्दैन कि एक टार्गेट बनाएर चाहिँ पुरा लाइन भएर हिँड्छ कि।
हजुर, गर्दैनन्। उनीहरूको कति एकदम धैर्यता पनि हुन्छ। कसैले त्यो कमिलाको लाइनलाई चाहिँ बिगारिदियो भने चाहिँ के गर्छन्, एकैछिन तितर बितर हुन्छ अनि एकैछिन पर्खेर चाहिँ फेरि त्यही लाइनै पहिलाको जस्तै बनाएर हिँड्छन्।
त्यही
र उनीहरू एकनासको हुन्छ, तिनीहरू आफ्नै कामको लागि कहिले पनि ढिला हुँदैनन् रे। उनीहरू चाहिँ कहिले एब्सेन्ट भन्छ नि, कहिले नआउने त्यस्तो हुँदैन। तर उनीहरू आफ्नो कामको लागि जहिले पनि तयार भएर बसेको हुन्छ। र उनीहरूमा यति अनुशासन हुन्छ नि, तपाईँले त्यो लाइन, त्यो कमिलाको लाइन देखेर नै तपाईँले भन्न सक्नुहुन्छ कि उनीहरू कति अनुशासित हुन्छन् भनेर। उनीहरूको कोही लिडर पनि हुँदैन। हामी मान्छेको हुन्छ नि, बस हुन्छ, म्यानेजर हुन्छ, अनि के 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 हुन्छ, तर उनीहरूको कुनै लिडर हुँदैन। तर पनि उनीहरू आफ्नो काममा चाहिँ आफै हामीले गर्नुपर्छ। हामीले अब विशेष गरी के भन्छ, गर्मीको समयमा चाहिँ उनीहरूले के गर्दछन् त, खाना जम्मा गर्छन्,
समाचार पठाउने काम पनि गर्छन् अरे कमिलाले।
गर्छन्। उनीहरू आफ्ना आफ्नो किसिमले चाहिँ उनीहरू वार्तालाप पनि गर्छन्, उनीहरू कुराकानी पनि गर्छन्। त्यही भएर त कोही कमिला मर्ने बित्तिकै सबैजना एकजुट हुन्छन्। अलिकति चिनी त्यहाँ पोख्यो भने चाहिँ सबैजना आउँछन्, किनभने उनीहरूको पनि आफ्नै किसिमको भाषा हुन्छ र उनीहरू यति अनुशासित हुन्छन्।
भाषा।
त्यस्तै गरेर आज हामी पनि परमेश्वरले भन्नुभएको छ, हामीहरूलाई चाहिँ अल्छी भन्नुभएको छ। किनभने एउटा कमिलाले त आफ्नो उनीहरूको कुनै के भन्छ, उनीहरूको कुनै लिडर हुँदैन, कोही बस हुँदैन, कोही म्यानेजर हुँदैन, तर पनि उनीहरूले आफ्नो काम चाहिँ एकदम अनुशासित भएर ध्यानपूर्वक उनीहरूले गरिरहेको हुन्छ भने हामीले पनि परमेश्वरलाई चाहिँ हाम्रो लिडर, हाम्रो अगुवा मानेर चाहिँ हामीले आफ्नो काम चाहिँ राम्रोसँग गर्नुपर्छ र हामी मेहनती हुनुपर्छ। कमिलाले दिनरात गरी आफ्नो गर्मीको समयमा दिनरात दुःख गरेर, सोच्नुहोस् न कति सानो कमिला हुन्छ, तर पनि उसलाई चाहिने खाना सबै जम्मा गरेर चाहिँ यो जाडोको लागि जम्मा गरेर उसले राखेको हुन्छ। त्यही भएर चाहिँ हामीले आज कमिलाबाट हामीले सिक्नुपर्ने आवश्यकता छ। र यो कमिला चाहिँ परमेश्वरले एकदमै मान्छेलाई सृष्टि गर्नुभन्दा पनि अगाडि परमेश्वरले कमिलालाई सृष्टि गर्नुभएको अरे। एकदम पहिला भन्नाले मान्छेलाई छैटौँ दिनमा सृष्टि गर्नुभयो भने चाहिँ परमेश्वरले त्योभन्दा अगाडि नै कमिलालाई सृष्टि गर्नुभएको हो। र आज चाहिँ हामी कमिला जस्तै हुनुपर्छ, मेहनती हुनुपर्छ, अनुशासित हुनुपर्दछ र हामी धैर्यता, जसरी कमिलाले धैर्यता राख्दछ त्यसरी नै हामी धैर्य बनेर चाहिँ आफ्नो काममा अगाडि बढ्नुपर्छ। ल हुन्छ, र आज हामीले कमिलाबाट जे जति हामीले सिक्यौँ त्यो चाहिँ हामीले दिमागमा राख्न सकेका हौँ र अरूलाई पनि भन्न सकेका हौँ, हामी कमिला जस्तै बन्न सकौँ भनेर। हुन्छ, सबैजनालाई जय मसीह।